प्रमाणीकरण शाखा कुन महाशाखा अन्तर्गत पर्छ? अप्सनहरू छन्, कमा छ उच्च शिक्षा महाशाखा, खमा छ विद्यालय शिक्षा महाशाखा, गमा छ योजना तथा अनुगमन शाखा र घमा छ प्रशासन महाशाखा। शैक्षिक प्रशासन तथा प्रमाणीकरण शाखा कुन महाशाखा अन्तर्गत पर्छ? हो, यसको सही आन्सर हो यो चाहिँ उच्च शिक्षा महाशाखा अन्तर्गत पर्छ। शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा चाहिँ उच्च शिक्षा महाशाखामा पर्छ। प्रश्न नम्बर 2 मा हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुन कुन निकायहरू मर्ज भएर पुनर्गठन भएको हो? अहिलेको जुन अहिले हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छौँ, यो चाहिँ कुन कुन निकायहरू, कुन कुन विभागहरू अथवा कसरी बनेको हो त भन्दाखेरि यसमा चाहिँ पहिलोमा अप्सन छ शिक्षा विभाग, शिक्षक जनशक्ति विकास केन्द्र र पाठ्यक्रम विकास केन्द्र मर्ज भएर एउटा बनेको हो कि। दोस्रोमा छ शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग मर्ज भएर बनेको हो कि। गमा छ विद्यालय शिक्षा किताबखाना, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र मर्ज भएर एउटै बनेको हो कि। माथिका कुनै पनि होइनन्। भनेपछि यसको सही आन्सर हो शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग, यो तीनवटा मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ हालको बनेको हो। अहिले चाहिँ जनशक्ति विकास केन्द्र पनि छैन, अनौपचारिक शिक्षा केन्द्र पनि छैन र शिक्षा विभागमा पनि छैन। अथवा यी सबैलेको काम भनेको केले गर्छ? हालको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। प्रश्न नम्बर 3 मा तलका मध्ये क वर्गको शिक्षा विकास तथा समन्वय एकाइमा कुन जिल्ला पर्दैन? क, ख, ग, घ गरी चार वर्गका शिक्षा विकास तथा समन्वय एकाइ र चारवटा समूहमा बाँडिएको छ। त्यसमा चाहिँ कुन चाहिँ पर्दैन त? कुन जिल्ला क वर्गमा कुन पर्दैन, कुन जिल्ला पर्दैन? चितवन, कैलाली, कास्की, रूपन्देही। क वर्गको शिक्षा विकास र समन्वय एकाइमा नपर्ने जिल्ला हो कास्की चाहिँ पर्दैन। अब प्रश्न 4 मा जाउँ। शिक्षक तालिम शाखा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुन महाशाखा अन्तर्गत पर्छ? अप्सनहरू छन् कमा शैक्षिक योजना तथा विकास महाशाखा, खमा छ मानव संसाधन विकास महाशाखा, गमा छ शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा र घमा छ प्रशासन महाशाखा। शिक्षक तालिम शाखा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कुन महाशाखा अन्तर्गत पर्छ? हो, यसको सही आन्सर हो मानव संसाधन विकास महाशाखा। यो शाखा होइन है, मानव संसाधन विकास महाशाखा अन्तर्गत पर्छ, यो महाशाखा हो यो। प्रश्न नम्बर 5 मा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको कार्य तलका मध्ये कुन पर्दैन? शिक्षक सेवा आयोग नियमावली 57 जुन संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको कार्य अथवा काम कुन पर्दैन त? कमा छ स्थायी भएका शिक्षकलाई नियुक्ति दिने, खमा अध्यापन अनुमति पत्र प्रदान गर्ने, गमा शिक्षकको बढुवा पाठ्यक्रम विकास तथा परीक्षा सञ्चालन गर्ने, घमा छ शिक्षकको सेवा शर्त र सुविधाको विषयमा शिक्षा मन्त्रालयलाई सुझाव दिने। यो चाहिँ कुन कार्य पर्दैन भन्दाखेरि यो चाहिँ स्थायी भएका शिक्षकलाई नियुक्ति दिने भन्ने हुँदैन। यो स्थायी भएका शिक्षकलाई सिफारिस गर्ने अथवा परीक्षामा लिखित तथा मौखिक सबै परीक्षामा अन्तर्वार्ता सबैबाट उत्तीर्ण भइसकेपछि सिफारिस गर्ने काम गर्छ र नियुक्ति दिने काम चाहिँ गर्दैन है। यो चाहिँ यसो काम चाहिँ पर्दैन। प्रश्न नम्बर 6 मा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा 9-12 विधागत विषयतर्फको पाठ्यघण्टा कुल कति हुने व्यवस्था छ? यो भनेको के भने प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा चाहिँ 9-12 छ, त्यसमा विधागत भनेको मुख्य चाहिँ विषयतर्फको पाठ्यघण्टा कुल पाठ्यघण्टा कति हुने व्यवस्था छ? अप्सन छन् 12, 15, 16 र 20।
विधागत विषय अप्सनल ऐच्छिक प्रथम द्वितीय तृतीय भन्ने हुन्छ है। त्यस अन्तर्गत जम्मा पाठ्य घण्टा चाहिँ 16 छ है। यो 16, 4वटा ऐच्छिकको 4 जुत्तोको 16। 9मा जाउँ। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, यो केसँग सम्बन्धित छ? शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने भन्ने योजना यो चाहिँ के हो? यो नीति अथवा यो कार्यक्रम केसँग सम्बन्धित छ? कमा राष्ट्रिय शिक्षा नीति 2076, खमा संविधानको राज्यको नीति, संविधानमा भएको राज्यको नीति, गमा शिक्षाको राष्ट्रिय उद्देश्य, घमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन। दिएका मध्ये कुन दस्तावेजमा यो चाहिँ लेखिएको छ त? र शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन व्यवस्था गर्ने भन्ने यो चाहिँ छ र संविधानको राज्यको नीति अन्तर्गत राखिएको छ। नेपालको संविधानको राज्यको नीति अन्तर्गत यो चाहिँ नागरिक आधारभूत आवश्यकता अन्तर्गत नीतिमा यो चाहिँ नीति राखिएको छ। प्रश्न नम्बर 10 मा जाउँ। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम समेतको लागि रहनेछ। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम समेतको लागि रहनेछ भनेको छ। यो को के रहनेछ भनेको छ भन्दाखेरि कमा राष्ट्रिय शिक्षा परिषद, खमा शिक्षा मन्त्रालय, गमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र र घमा शैक्षिक नीति निर्माण कार्यदल। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिने कामको लागि के रहनेछ? राष्ट्रिय शिक्षा परिषद रहनेछ भनेर यो शिक्षा ऐन 2028 को 8औं संशोधनले व्यवस्था गरेको छ। राष्ट्रिय शिक्षा परिषदले के गर्छ? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिने कुरा भनेको छ। प्रश्न 11 मा जाउँ। शिक्षक पेसागत विकास तालिमको प्रारूप विकास कुन निकायले गर्छ? शिक्षकको तालिम पेसागत विकासको लागि अथवा शिक्षकको तालिमको लागि जुन एउटा प्रारूप गर्ने काम गर्छ, यो कसले गर्छ? अप्सन कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा शिक्षा तालिम केन्द्र, घमा पाठ्यक्रम विकास केन्द्र। यसको सही आन्सर हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यसरी तालिमको पाठ्यक्रम लगायत कुराहरू प्रारूप विकास गर्ने काम गर्छ। प्रश्न 12 मा छ, शिक्षा नीति 2076 मा शिक्षा सम्बन्धी कतिवटा उद्देश्यहरू छन्? कति उद्देश्य राखिएको छ? अप्सन कमा 9 छ, खमा 11, गमा 13 र घमा 17। शिक्षा नीति 76 मा शिक्षा सम्बन्धी जम्मा 13वटा नीतिहरू उद्देश्यहरू राखेको छ। प्रश्न नम्बर 13 मा हेरौँ। पूर्व प्राथमिक शिक्षालाई स्पष्ट परिभाषित गर्दै शैक्षिक संरचना ल्याएको कुनले हो? पूर्व प्राथमिक शिक्षालाई स्पष्ट परिभाषित गरेर शैक्षिक संरचनामा ल्याएको कुन हो? कुनले हो? कमा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 हो कि, खमा राष्ट्रिय शिक्षा पद्धति योजना 88 हो कि, गमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 हो कि, घमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55 हो। पूर्व प्राथमिक शिक्षालाई स्पष्ट परिभाषित गरेर संरचना ल्याइएको भनेको यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 हो। 14 प्रश्न 14, शैक्षणिक योजनाको वास्तविक अर्थ तलका मध्ये कुन हो? कमा विद्यालयको योजना, ख विद्यार्थीको विद्यालयको वार्षिक कार्यपत्र हो, गमा शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा, घमा शिक्षण सिकाइ क्रियाकलाप। शैक्षणिक योजनाको वास्तविक अर्थ चाहिँ के हो त भन्दाखेरि यो हो शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा, शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा हो। प्रश्न 15 मा नेपालमा विद्यालय सुधार योजना निर्माणको प्रारम्भ तलका मध्ये कुन परियोजनासँग सम्बन्धित छ? एसएपी निर्माणको जुन अभ्यास छ सुरुमा के बाटोसम्म यो चाहिँ प्रेरित भएको थियो? BPEP first, BPEP second, SSRP, SSDP।
विद्यालय सुधार योजनाको जुन प्रारम्भ चाहिँ भएको भनेको BPEP second 16मा। पेडागोजी शब्द ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? पेडागोजी भन्ने इङ्ग्लिस शब्द छ, ल्याटिन भाषाबाट आएको हो। यो कुन शब्दबाट आएको हो त? अप्सन हेर्नु, पेडागोगीबाट आएको हो कि पेडागोगीबाट आएको हो कि पेडियोगोगीबाट आएको हो कि पेडागोगसबाट आएको? सही आन्सर हो पेडागोगियाबाट आएको। 17मा प्रोजेक्ट मेथड परियोजना विधिका पिता भनेर कसैलाई चिनिन्छ? अप्सन छन् Socrates, Herbert Spencer, William Kilpatrick, Francis Bacon. हो, विलियम किलप्याट्रिक हुन्। परियोजना विधिका पिता भनेर विलियम किलप्याट्रिकलाई चिनिन्छ। प्रश्न 18मा मानिसको ग्रहणशील क्षमतालाई असर पार्ने तत्त्वलाई के भनिन्छ? मानिसको ग्रहणशील क्षमतालाई ग्रहण गर्ने क्षमता असर पार्ने तत्त्वलाई के भनिन्छ? तनाव, ख सङ्कट, ग चिन्ता, घमा विपद। हो, सही आन्सर तनाव। नम्बर 19मा छ, कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? अप्सन कमा जन्मजात प्रेरक हो कि, ख प्राकृतिक प्रेरक हो कि, ग जैविक प्रेरक हो कि, घमा आर्जित प्रेरक हो। कक्षा कोठामा प्रयोग गरिने प्रेरक उत्प्रेरक कुन हो त भन्दाखेरि आर्जित प्रेरक हो। प्रश्न नम्बर 20मा तलको कुन भनाइ ठिक होइन भनेको छ। कमा लैङ्गिक समानता लक्ष्य हो भने लैङ्गिक समानता साधन हो। खमा लैङ्गिक समानता लक्ष्य हो भने लैङ्गिक समानता साधन हो। गमा जेन्डर सामाजिक सिर्जना हो। घमा लैङ्गिकताले समाजको सिर्जना गरेको महिला र पुरुषबीचको धारणा र उनीहरूप्रतिको व्यवहारलाई बुझाउँछ। कुन भनाइ सही छैन? यो चाहिँ लैङ्गिक समता लक्ष्य हो भने लैङ्गिक समानता साधन हो, यो चाहिँ होइन, यो पुरै गलत छ। लैङ्गिक समानता लक्ष्य हो, समता चाहिँ साधन हो, समताबाट समानतामा पुग्ने हो। प्रश्न 21मा हेरौँ, विद्यालय शिक्षा क्षेत्र योजनाका SESP का मुख्य क्रियाकलापहरूमा कुन पर्दैन? कमा पहुँच र सहभागिता, खमा समता र समावेशिता, गमा अनौपचारिक शिक्षा र जीवनपर्यन्त शिक्षा, र घमा पारदर्शिता र उत्तरदायित्व। विद्यालय शिक्षा योजनाका मुख्य क्रियाकलापमा कुन पर्दैन भन्दाखेरि यो चाहिँ पारदर्शिता र उत्तरदायित्व भन्ने चाहिँ पर्दैन। प्रश्न 22मा हेरौँ, लेटर ग्रेडिङ 2078 को चौथो संशोधन कहिले भएको? अप्सन कमा 81 80 वैशाख 21, 80 81 असार 16, 81 6 2 2, अर्को चाहिँ 82 वैशाख 21। लेटर ग्रेडिङ 78 को चौथो संशोधन कहिले भएको त भन्दाखेरि यो हो 2081 साल जेठ महिना असार महिना, असारको महिना 3 को महिना 16 गते, 78 3 को महिना 16 गते। प्रश्न 23मा विद्यालय शिक्षामा लेटर ग्रेडिङ कानुनको मुख्य उद्देश्य कुन होइन? विद्यालय शिक्षामा लेटर ग्रेडिङ कानुनको मुख्य उद्देश्य कुन होइन भनेको छ। कमा विद्यार्थीको शिक्षा क्षमतालाई यथार्थ रूपमा प्रमाणीकरण गर्न, खमा शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रदान गर्न, गमा विद्यार्थीको बौद्धिकताको आधारमा सिकाइ अवसर प्रदान गर्न।
सही अङ्कलाई यो चाहिँ अङ्गगत भिन्नतालाई निरुत्साहित गर्न भनिन्छ। यसमध्येमा म तपाईँलाई आन्सर देखाइसकेको छु। यो अङ्गगत भिन्नता निरुत्साहित गर्न भन्ने चाहिँ लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य तोकिएको जस्तो लेटर ग्रेडिङ कार्यान्वयन कार्यविधि छ, त्यसमा तोकिएको चाहिँ यो चाहिँ पर्दैन। प्रश्न नम्बर 24 मा कार्यमूलक अनुसन्धान र समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण के हो? कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुको कारण के हो त? क गहिरो अध्ययन गरेर निष्कर्ष निकालिने भएकोले, वैज्ञानिक चरणहरू र चरण अवलम्बन गरी प्रमाणित गरिने भएकोले। अर्को छ, तपाईँले देख्नुभएको छ विशेष अनुसन्धानको अघि सबै अप्सन तपाईँलाई मैले देखाएको छु। अप्सन दिएका मध्ये कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण के हो त भन्दाखेरि हो यो स्वीकार्य, स्वमूल्याङ्कन र स्वप्रतिबिम्बन हुने भएकोले खासै भएको। सो आफै कार्य गर्ने, स्वमूल्याङ्कन गर्ने, स्वप्रतिबिम्बन हुने भएकोले यस्तो भएको हो। प्रश्न नम्बर 25 मा जाउँ। रुब्रिक्स भनेको के हो? रुब्रिक्स हामीले प्रायः सुन्ने हो यो शब्द हो, यो के हो त? सही छोटकरीमा कमा छ विद्यार्थीको कार्य सम्पादनको मूल्याङ्कनलाई तयार गरिएको निर्देशिका हो कि, विद्यार्थीको क्रियाकलाप मापन गर्ने एक प्रकारको अङ्क निर्देशिका हो कि, विद्यार्थीका प्रतिक्रिया वा क्रियाकलाप मापन गर्ने तयार गरिएको आधार हो कि, माथिका सबै हो। रुब्रिक्स भनेको के हो भन्दाखेरि माथिका सबैलाई समेट्छ। प्रश्न नम्बर 26 मा जाउँ। विश्वसनीयता निकाल्ने विधिमा तल कुन पर्दैन? विश्वसनीयता निकाल्ने विभिन्न विधिमध्ये तल कुन पर्दैन? कमा परीक्षण पुनः परीक्षण, खमा छ समानान्तर प्रारूप विधि, गमा अर्धविभाजन विधि र अर्को चाहिँ मापदण्डमा आधारित विधि। विश्वसनीयता निकाल्ने विधिमा यो चाहिँ मापदण्डमा आधारित विधि भन्ने चाहिँ अहिलेसम्म देखिएको छैन, अरू चाहिँ छन्। प्रश्न 27 मा डट डट विद्यार्थीको सम्पूर्ण क्रियाकलापको सार हो। यो चाहिँ के हो त? यो डट डटमा अप्सन हामी यसमा हेर्छौँ, अप्सन हेरौँ। सञ्चित अभिलेख हो कि, घटनावृत्त अभिलेख हो कि, कार्यमूलक अनुसन्धान हो कि, विद्यार्थी अन्तर्वार्ता हो? विद्यार्थीको सम्पूर्ण क्रियाकलाप सार भनेकै के हो? सञ्चित अभिलेख हो। विद्यार्थीको हरेक क्रियाकलापहरू रेकर्डिङ हुन्छ। प्रश्न नम्बर 28 मा तलका मध्ये अन्दाजको भरमा उत्तर मिलाउन सजिलो हुने प्रश्न कुन होइन? कुन होइन भनेको छ है। अन्दाजले पनि उत्तर मिलाउन सक्ने हुन्छ कतिपय प्रश्नहरू होइन। कुन होइन त? मैले यहाँ दिएको छु। यो चाहिँ खाली ठाउँमा भर्ने प्रश्न, ठिक बेसी प्रश्न, वैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न। यो चाहिँ सजिलै उत्तर अनुमान गर्न नसकिने भन्न खोजेको यो है। यो चाहिँ दिएका मध्ये खाली ठाउँ भर्ने प्रश्न अलि बढी यसमा कुनै त्यस्तो भरमा अन्दाजको भरमा मिलाउने सम्भावना कमै हुन्छ। प्रश्न 29 मा शिक्षण विधिका सिद्धान्त तलको मध्ये कुन होइन? शिक्षण विधिको सिद्धान्त कुन होइन? क्रियाकलापको सिद्धान्त, ख रुचिको सिद्धान्त, ग क्षणको सिद्धान्त र घमा सूचना परिवृत्त आधारित सिकाइ सिद्धान्त। हो, यसको सही आन्सर हो सूचना परिवर्तन आधारित सिद्धान्त भन्ने चाहिँ यो चाहिँ शिक्षण विधिका सिद्धान्त यो मध्ये सूचना परिवर्तन आधारित सिद्धान्त भन्ने चाहिँ छैन। प्रश्न 30 मा कक्षा कोठा व्यवस्थापनमा सामान्यतया व्यवस्था गरिने पक्ष कुन हो? कक्षा कोठा व्यवस्थापनको कुरा गर्दै गर्दा त्यति धेरै चासोमा अथवा व्यवस्था गर्ने कुन पक्ष हो? क भौतिक पक्षको व्यवस्थापन अथवा भौतिक पक्ष हो कि, मनोवैज्ञानिक पक्ष हो कि, शैक्षणिक सामग्रीको व्यवस्थापन सम्बन्धी हो कि, माथिका सबै। कक्षा कोठा व्यवस्थापनमा सामान्यतया व्यवस्था गरिने पक्ष भनेको मनोवैज्ञानिक पक्षको व्यवस्थापन हो। प्रश्न 31 मा नेपालमा सर्वप्रथम बहुकक्षा बहुस्तरीय कार्यक्रमको सुरुवात कुन जिल्लामा भएको? सर्वप्रथम सजिलो प्रश्न छ, धेरै पटक सोधेको प्रश्न हो, स्याङ्जा।
चास्की, चितवन, सिन्धुपाल्चोक। नेपालमा सर्वप्रथम बहुकक्षा बहुस्तरीय MGML कार्यक्रम सुरुवात भएको थियो सिन्धुपाल्चोकमा। प्रश्न नम्बर 32मा उपचारात्मक सुपरिवेशनको अवधारणा सर्वप्रथम प्रयोग गर्ने को थिए? उपचारात्मक सुपरिवेशनको अवधारणा प्रयोगमा ल्याउने पहिलो व्यक्ति को थिए? Maurice Kogan, Louis Morphin, Ivan Pavlov, Lev Vygotsky. उपचारात्मक सुपरिवेशनको अवधारणा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति हुन् मोरिस कोरियन। मोरिस कोगन, यसको चाहिँ मोरिस कोगन हुन्। तपाईँलाई आन्सर देखाइसकेको छु। 33मा राष्ट्रिय शिक्षा नीति 76 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गर्ने काम कसले गर्छ? यसमा चाहिँ गुणस्तर मानक र सूचकहरू निर्धारण गर्ने कसले गर्छ भनेको छ। कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, गमा सम्बन्धित प्रदेशको शिक्षा हेर्ने निकाय, यसरी दिएको छ। त्यो मध्येमा शिक्षा तथा मानव विकास केन्द्र र यो चाहिँ सही आन्सर हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो कार्य गर्छ, सूचक निर्धारण गर्ने कार्य गर्छ। 34मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 अनुसार निजी विद्यालयले 5 वर्ष 100 विद्यार्थी भर्ना भएमा कति प्रतिशत विद्यार्थी सुनिश्चित गराउनु पर्ने भन्ने व्यवस्था गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 अनुसार निजी विद्यालयले 500 जना निजी विद्यालयमा 500 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थी निःशुल्क शिक्षा प्रदान गर्नुपर्छ भनिएको छ। क 5%, ख 8%, 10%, 12%। यसको सही आन्सर हो 10%। प्रश्न नम्बर 35, विद्यालय सुधार योजना कसको संयोजकत्वमा बनाइन्छ? क प्रधानाध्यापक, विभागको अध्यक्ष, अभिभावक सङ्घको अध्यक्ष, स्थानीय तहको शिक्षा प्रमुख। विद्यालय शिक्षा एसआइपी निर्माणमा संयोजकको भूमिका खेल्नुपर्छ विद्यालयको प्रधानाध्यापकले। समालोचनात्मक चिन्तन एबिसी सुन्नुभएको छ। फ्रेमवर्कमा शैक्षिक सामग्रीको प्रयोग कुन अन्तर्गत पर्छ? यस अन्तर्गत एबिसी भनेको तपाईँलाई थाहा होला। Appealing, sorry anticipating, building knowledge, यसमा चाहिँ क्रिटिकल थिङ्किङको फ्रेमवर्कभित्रमा बिल्डिङ नलेज भन्ने चाहिँ पर्छ। यो शैक्षिक सामग्रीको प्रयोग भन्नेमा बिल्डिङ नलेज भइहाल्यो। प्रश्न नम्बर 37मा नेपालमा विद्यार्थी उपलब्धि परीक्षणको अभ्यास कहिलेदेखि सुरु भएको? विद्यार्थी उपलब्धि परीक्षणको अभ्यास के? कमा 1997, खमा 1999, गमा 2005, घमा 2015। यसमा राष्ट्रिय परीक्षणको अभ्यास चाहिँ 1997मा भएको हो। निरन्तर मूल्याङ्कनका लागि निरन्तर लेखाजोखा आवश्यक छ, जसको साधनहरूमा तलका मध्ये कुन सम्बन्धित छैन? निरन्तर मूल्याङ्कनका लागि निरन्तर लेखाजोखा आवश्यक छ, जसको साधनहरूमा तलका मध्ये कुन सम्बन्धित छैन मात्रै भनेको छु। गृह कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, छलफल तथा अन्तर्क्रिया। सही आन्सर हो छलफल तथा अन्तर्क्रिया। प्रश्न 39मा परियोजनामा आधारित सिकाइमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ भनेको छ। कस्तो हुन्छ? क उपयुक्त वातावरण सिर्जनाकर्ता, शिक्षक चयनकर्ता, धार्मिक माथिका सबै।
यो चाहिँ उपयुक्त वातावरण सिर्जनाकर्ता, परियोजनाको ढाँचा निर्माणकर्ता, शीर्षक चयनकर्ता र माथिका सबै। यो चाहिँ के हो? माथिका सबै नै हो। प्रश्न नम्बर 40 अन्तिम प्रश्न छ, अनुसन्धान उन्मुख कार्यमा बढी उपयोगी हुने नेतृत्व तलका मध्ये कुन हो? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व र समावेशी नेतृत्व। र अनुसन्धान उन्मुख कार्यमा बढी उपयोगी हुने सही आन्सर हो स्वतन्त्र नेतृत्व।